हेलो नमस्ते, आज पनि तपाईहरुको माझ फेरको नयाँ धमाकेदार भिडियोको साथमा हामी बुढाबुढी उपस्थित भइसकेका छौँ हजुर है।
हेलो नमस्ते।
आजको स्पेसल के रहेको छ भन्दाखेरि आज रहेको छ हजुर यो चाहिँ जंगली सुँगुरको मासु होइन बुढी, जंगली सुँगुरको मासु सेकुवा बनाएका छौँ। अनि हड्डी टाइपको हामीले यहाँ ग्रेभी बनाएका छौँ। यो हड्डीवाला मासु भएको साथमा रहेको छ स्पाइसी नुडल्स। अनि त्यसपछि अब सन्डेको दिन छुट्टीको दिन हजुर हल्का रमाइलो गर्नु पर्यो, एउटा एउटा सानो सानो बियर रहेको छ हजुर। भिडियोमा एकदम मजा आउनेछ, भिडियोलाई अन्तिमसम्म हेर्नु होला र भिडियो मनपर्छ भने लाइक र कमेन्ट गरिदिनु होला हजुर, बरु सब्सक्राइब नगरेको हुन्छ हो कि बुढी?
किन सब्सक्राइब पनि गरिदिनु भन्नु न,
लाइक र कमेन्ट अवश्य गरिदिनु हजुर। हजुरहरूको लाइक कमेन्टले हामीलाई एकदम भिडियो बनाउन मन लाग्छ। खतरा खतरा भिडियोको साथमा उपस्थित हुनेछौँ। अब ढिलो नगरी मजाले खाउँ होइन बुढी, भोक पनि लाग्यो।
भोक पनि लाग्यो।
पहिला यो खोल्नु पऱ्यो कि बुढी, खै म खोलिदिन्छु, भाँचिन्छ होला कि खै खै। ल सुरु गरौँ बुढी। च्यास सन्डेको दिन। ओए होए वाउ, यो चाहिँ ग्रेभी हो क्या बुढी। वाउ वाउ, खान मन लाग्यो।
म खाँदै राख्छु के तपाईँ हालेर।
ग्रेभी यता राखौँ है। ल सुरु गरौँ बुढी।
ल राइट,
फर्स्ट बाइट खायो हजुर है, भोक पनि लागिरह। वाह जङ्गली सेकुवा।
चटनी हाल्नु भुल्या हो क्या? चटनी होइन, कटौरामा भनेको,
हजुर एकदम अगाडि पोलेर
फेरि फराइहालेको,
फराइ होइन, नुन मसला मिलायो क्या, चटनी मिक्स गरेँ क्या।
फेरि मिठो भएको छ है।
हड्डीवाला मासु यस्तो मजाले पाक्यो।
2 घन्टा जति त पकाउनु भयो।
वाउ, पहिले झ्याप्चो भयो के यार बुढी।
अब दाँत हालिदिनु पऱ्यो कि सब खा।
फलामको हालिदिउँ, सुन हालिदिउँ।
तपाईँले जे मनपर्छ त्यही हालिदिनु,
खाने बेला बियर, मिठो मिठो मासु, सेकुवा, दाँताले मिठो कहाँबाट बच्छ भाइ। तर हाल्दैन ठिक छ।
तपाईँले हालिदिए
किन?
तपाईँ खानै पुग्दैन, कहाँबाट हालिदिनुहुन्छ?
वाह, पैसा जति कमायो नपुग्ने हो बुढी होइन। हड्डीको ग्रेभी भयो बुढी। वाह, फल मासु हेर्नु त यो बुढाउ।
खान मजा आयो। बुढो कि बुढी हो?
वाह, जङ्गली नखायो भने धेरै भएन।
जङ्गली लाग्छ होइन, जङ्गली यो सुँगुरको मासु लाग्छ कि
हँ, कसरी लाग्छ?
काँचो अझ राम्रोसँग नपकायो भने कस्तो हुन्छ,
हो, लाग्दो।
दारू लागेर कि।
टेस्टी कम छ होइन, खतरा।
हाम्रोतिर पाउँदैन है जङ्गली।
पाउँछ नि यहाँ त, सोन्डे सोन्डे पाउँदैछ बुढी त्यहाँ यार। आज त रेट बढ्यो लास्ट यार।
कति छ?
पहिला 400 हो कति, 350 थियो होइन,
400, 450।
650 केजी।
त्यसो भने त हाम्रैतिर ठिक हो।
मजा आयो। चुलोमा पोलेको सेकुवा, चिसो चिसो बियर, जिन्दगीमा मोज त हजुरकै छ क्या।
ओह, म त यस्तो खै नहोला हाम्रो त अब पऱ्यो त ए गुदीमुदी एकान्त उधारमा काम गर्नु पऱ्यो। अन्त एक दिन आएर लट्टै 3-4 हजार फालेर खर्च गरेर गयो।
खर्च गरेर हट्टै गरेको काम गर्न,
अझ भोलि ए देशीले किचकिच धान अझ गएर यसरी काम गर्यो।
काम त काम नगरेर खाना बोल्दिने बुढी यार।
ए काम भए पनि आफ्नै ठाउँमा जस्तो भए पनि यो अर्का ठाउँमा कस्तो गर्छन् थाहा छैन।
धेरै मासु पनि छ बुढी।
कोही दायाँ बायाँ आएर पनि कस्तो गर्छन् थाहा छैन। दायाँ बायाँ आएर पनि देशीले कस्तो उ गर्छन् कि।
दयामा काम ढङ्गले नभएपछि
अँ भोसडी साला हो नि यसलाई।
भोसडी खेला। अर्का काम गर्नु होइन बुढी।
अहिले नुहाएर आएको खलखली पसिना, यहाँ साह्रै गर्मी छ है, तर लास्ट गर्मी के।
यहाँ चिसो ठाउँमा हो कि यहाँ हाम्रो माथि टिन तातिदियो क्या दिउँसो। यो पनि खायो बुढी, सिद्ध यस्तो मिठो यार। मजाले पाकेन
तपाईँ दाँत दुख्ने मान्छे यो खानु, यो म खान्छु के।
हो। मजा आएको बुढी। मजा त बियर मासु खानु पाए मजा आएछ हो कि बुढी?
अहिले खाया मजा भोलि आइजाने भयो।
भोलि के आउने हो कामले?
कामले भोलि कस्तो हुन्छ, न खाना न पानी न नास्ता केही, बिहान बिहान एकारात है दगुडा दगुड।
4 बजे निस्क्नु होइन, साँझको 4 बजे भोकै। के झ्याम्ने भयो बुढी अलि?
यो मासाला खायो जानु झ्याम्म लागिजान्छ के।
यो माया साला हो, यो माया साला हो न।
त्यही त हो, खान सिकेपछि तेरी मादर चोत भन्दा उस्तै गाना गाउँदा चाहिँ उस्तै भइगयो कि। तपाईँको त जति खायो पनि लाग्दैन है।
ट्याङ्करमा है, ट्याङ्कर।
ट्याङ्कर होइन खुङ्कर जडे भन न।
वाह।
हुन त मान्छे भन्दा थिए चोरोसँग लाग्यो भने चोर हुन्छ अरे, साधुसँग लाग्यो साधु हुन्छ अरे, जडेसँग जडे हुन्छ भन्थे। कोही जडे भएर होला म पनि जडे भयो।
आफू पनि जण्यो, मलाई पनि जण्यो।
त्यो त त्यही हो नि बुढी, सङ्गत बिनाको पारङ्गत भन्दा त मान्छे।
अब सँगै होला जस्तो छैन, जिन्दगी राम्रो हुने हो कि तपाईँसँग लागेपछि।
ओ मसँग यस्तो मोज मस्ती गर्नु छोडेर डाउन हुने हो।
ए मजमस्ती यसरी खाएपछि भोलि भविष्यको लागि चाहियो त। अहिले प हात खुट्टा यसरी चलाएर अर्का घरमा काम गरेर खाए बुढेसकालसम्म यस्तै तपाईँलाई कसले दिन्छ?
बुढेसकालसम्म कोही छोराछोरी पालिएन त यार।
पाल्या पाल्या हुन्। तपाईँले तपाईँको आमा बुवाले कति पाल्नु भयो? झिक्को उल्टो सम्पत्तिभरि आमा बुवा सकाएर आफू पनि भिखारी हुनुभयो, आमा बुवालाई पनि भिखारी बनाउनु भयो।
हो
हो तपाईँ जस्तो छोरा म जस्तो छोरी जन्म्यो भने दुनियाँमा बेग्लै हुने हो कि।
छोरी जन्म्यो भने यस्तो दाम भएर पनि कुरा जति भए पनि।
दामी त खाना भइहाल्छ नि।
आँखाबाट फेरि
फेरि मलाई त मेरो पोइ चाहिन्छ पोइ चाहिन्छ भन्दैछ बेली।
के भन्ने अरे,
मलाई त मेरो पोइ चाहिन्छ पोइ चाहिन्छ भन्दै।
दुईवटा बिहे भएको
के भयो के भयो खोइ थाहा भएन भन्दो। त्यो पनि यस्तै दारू खाँदो होला कि। दारू खाए केटी लिएर भस्काइदियो, अब आयो समस्या।
दारू तालमा केटी भगाइदियो होला।
उसले मेरो पोइ चाहियो पोइ चाहियो पोइ चाहियो भने
ऊ पनि बचायो भने ऊ पनि दुइटै बचायो भने।
ऊ बुढो के गर्ने होला भन्दो। मान्छे हड्डीले घृणा गर्छन्, हड्डीको मासु खानु पऱ्यो मजा आउँदो कि।
हड्डीले घृणा कसले गर्छ यार?
ए जसले पनि त्यो हड्डी मासुमा के हुन्छ भन्छ, जसले पनि राम्रो फल खोज्छन्, राम्रो चिज खोज्छन्, हड्डीलाई कसले मुख गर्छन्, वास्ता गर्दैनन् हड्डीको जस्तो
हो मजा केमा होइन।
कहीँ हाल्दैन।